सदा झैँ मैले अब पूजा सकिसकेको छु, पूजा मेरो भइसकेको छ। बुढी औँलाले लाउनुपर्छ टिका, बुढी औँलाले।
जय शम्भु।
अब उयो लगाइदेऊ, राखी लगाइदेऊ।
राम राम। चार चारवटा चाहिँ किन ल्याएको?
हिजोको मेरो भ्लग चाहिँ होइन मैले कम्प्लिट नै गर्न पाइनँ, आज चाहिँ छ त्यसको भोलिपल्टको दिन। हेलो नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। आज चाहिँ रक्षाबन्धन तथा जनै पूर्णिमा रहेको छ होइन। यहाँहरूलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। साथीहरू, मेरो चाहिँ एउटा अनदर अर्को भ्लग चाहिँ मेरो आइसकेको छ, हेरेर साथ सपोर्ट दिनुहोला र शान्तिको संसार युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। साथीहरू, सदा झैँ मैले अब पूजा सकिसकेको छु, पूजा मेरो भइसकेको छ। आज चाहिँ जनै पूर्णिमा रहेको छ र आज पूर्णेको दिन चाहिँ मैले घरहरू पुसपास पारेर होइन सरसफाइहरू भइसकेको छ र अब यता खानाको लागि चाहिँ रेडी गरिरहेको छु। यसमा के के हुन्छ म हजुरहरूलाई देखाउनु नै छु। साथीहरू, यहाँ चाहिँ हाम्रो रक्षाबन्धन लाउने कार्यक्रम भइरहेको छ। बहिनीहरूले चाहिँ दादालाई एउटा एउटा गरेर लगाइदेऊ न, बुढी औँलाले लाउनुपर्छ टिका, बुढी औँलाले।
जय शम्भु।
अब उयो लगाइदेऊ, राखी लगाइदेऊ।
राम राम। चार चारवटा चाहिँ किन ल्याएको?
अनि उनीहरूलाई पनि लगाइदिनु भयो।
उनीहरूलाई चाहिँ किन लगाइदिनु?
अनि राखी बाँधिदिएको भने कसरी थाहा हुन्छ, त्यसरी लगाइदिनु पर्छ नि त।
ल टिका पो लगाइदिनु,
लगाइदिनु पर्छ। मितान्स आऊ यहाँ बस्छ त, यहाँ चाहिँ हाम्रो चुलबुले मितान्स छ, यता हेर त।
यता बस्छ न बहिनी।
अनि उहाँको पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला, उमा कार्की। दादालाई खान दिनुपर्छ।
उतै साइडमा राखेर लगाइदियो भए हुन्थ्यो क्या।
ऊ उठेर
टाढै टाढा लिएर आएको रहेछ स्यानीले त।
साथीहरू, यहाँ चाहिँ खसीको मासु पाक्दैछ, यता कुखुराको पाकिरहेछ। अनि खाना बनाउँदैछु अहिले चाहिँ म। अहिले मेरो किचन चाहिँ धेरै फोहोर भइरहेछ है साथीहरू, इग्नोर गर्नु होला। यो चाहिँ अचारको लागि रेडी गरेको आलु उसिनेर, अनि यो के डन्ठे निङ्रो हुन्छ नि त्यो हो। साथीहरू, खाना चाहिँ रेडी भइसक्यो। यो चिकन ग्रेभी बनाएको होइन, यो दाल, अनि त्यसपछि यो पाङ्रा अघि मैले देखाएको थिएँ नि पाङ्रा होइन, अनि खसीको मासु, अनि यहाँ चाहिँ माम पाक्दैछ, पाकिसक्यो भनौँ न होइन। अनि स्पेसल चाहिँ यो उसको अचार, डन्ठे निङ्रोको अचार, यस्तो मिठो भएको छ है। चाहिँ बाबु नानीहरूले खाना खान थालिसके। अब यहाँ कस्तो छ खाना? खाना कस्तो छ मितान्स? डेजी खाना कस्तो छ? दियाना त्यसको घाँटी नै आएको छैन। मिसान कस्तो छ भन्दै बाबु? हाम्रो नानी बाबुहरूले चाहिँ खाना खाइसकेर घरमा बसेर अल्छी लागेर घुम्न जाऊँ न भनेको भएर हामी यही नजिकै गइरहेको। लड्छ। अब त्यहाँबाट हापाले होइन, लड्छ लड्छ, अब लड है।
नितांश त्यस्तो नसिका त बहिनीलाई। साथीहरू, हिजोको मेरो भ्लग चाहिँ हैन मैले कम्प्लिट नै गर्न पाइनँ। आज चाहिँ छ त्यसको भोलिपल्टको दिन। अनि आज पनि सरकारी बिदा छ, तर मेरो चाहिँ बिदा थिएन, तर पनि म गइनँ के, अफिस गइनँ। हाम्रो चाहिँ खासै बिदा हुँदैन, बसेको। अनि कलर लिएर आएको थिएँ मैले अस्ति नै है, फ्राइडे नै कलर ल्याएको थिएँ। अनि कलर चाहिँ योपालि आफै लाउनु पर्यो, अनि म हजुरहरूलाई पनि देखाउँछु भनेर मैले भनेको थिएँ नि त, त्यो भएर म कलर लाउन आँटेको। कलर चाहिँ मैले यो रेभलोनको, पहिला यो कस्तो सस्तो थियो कि, त्यही पहिलाकै रेट सम्झेर किनेको, तर ट्याग पनि थियो। यसमा चाहिँ एउटा यस्तो यो चाहिँ क्रिम छ होइन, अनि यो डेभलोपर, यो के हो, डेभलोपर। अनि त्यसपछि पहिला चाहिँ स्याम्पू आउँदैन थियो, अहिले चाहिँ स्याम्पू पनि आउँदो रहेछ, स्याम्पू। अनि त्यसपछि यो चाहिँ कन्डिसनर रहेको छ। यसमा चाहिँ पन्जा अनि यो पन्जा है। तर पहिला चाहिँ यसमा ब्रस पनि आउँथ्यो जस्तो लागेको थियो, ब्रस चाहिँ छैन रहेछ। ब्रस चाहिँ मैले अर्को गर्छु। म साथीहरू मैले चाहिँ लगाइसकेको छु, हेर्नु है, यसरी मैले लगाएँ। यहाँनिर चाहिँ साथीहरू मैले चाहिँ अब आफ्नो कलर चाहिँ टाउकोमा लगाइसकेपछि त अब राख्न पर्ने हुन्छ नि त, अब त्यो सुत्न नि मिल्दैन, बस्न नि मलाई अल्छी लाग्छ, त्यही भएर म चाहिँ यहाँ सरसफाइ गर्दैछु, यो घरहरू सफा गर्दैछु साथीहरू। 25 नै छ त कि 20 हो। यो पिठो छ नि भन्दाखेरि कस्तो दुःख लाग्छ है साथीहरू। मेरो बुवा अस्ति माघमा बित्नु भएको नि त, अनि त्यतिखेर कति धेरै पिठोहरू ल्याइदिनु हुँदो रहेछ क्या, उता हाम्रो इटहरीमा चाहिँ ल्याउनु हुँदो रहेछ पिठो चिनी यस्तोहरू। त्यो घरमा खाइ नसकेपछि हालिदिनु भएको थियो, ल्याउन त मन थिएन, त्यो पनि 4-5 प्याकेट थियो, अरूलाई पनि बाँडिदिएँ। अनि अब अहिले साथीहरू मेरो कलर चाहिँ यस्तो भएको छ ल, यत्तिको लागेको छ है कलर। म देखाउँछु भनेको थिएँ, हिजो पनि त्यस्तै भयो। अहिले चाहिँ मैले यहाँ अलिकति तेल लगाइदिएको क्या, किनभने अलिक ओभर देखिन्छ भनेर है, अफिस जान लागेको। अनि भरे धेरै कलर राम्रो हुँदैन नि त, उतालो देख्छ। तर कतै कतै लाग्न त मजाले लागेको छ। अब यो त तल त पहिले मेरो कलर भएको भएर अझ मजाले देखिएको छ होइन, ठिकै छ। तर इभेनली नै लागेको छ लाग्नु चाहिँ। यहाँ अलिकति अगाडि चाहिँ थोरै कालो कालो देखिएको जस्तो भएको। तर यो कलर मलाई कस्तो देख्छ साथीहरू भन्नुहोस् ल, यसो आएको छैन यो कलरले ल। मेरो कपाल पनि अस्तिसम्म कस्तो झरिरहेको थियो कि, तर मैले हिजो कलर लगाएदेखि कपालै झरेन, आज खोइ कोर्दा पनि झरेको छैन है। कस्तो देखेको छ भन्नु, कलर चाहिँ मेरो यही हो। ल साथीहरू तपाईँहरू पनि लाउनुहुन्छ भने आफै लाउन पनि मिल्छ कि कलर। हामीले कति पैसा तिरेर पार्लरमा गर्नुभन्दा आफ्नो टाइम पनि बच्छ होइन। लगाउँछ। अब धेरै लामो कपाल छ भने त गाह्रै हुन्छ, तैपनि कसैलाई घरको कोही फ्यामिली मेम्बरहरूलाई हेल्प लिएर गर्न सकिन्छ है साथीहरू। कस्तो देख्यो मलाई यो कलरले, राम्रो देखियो। ल साथीहरू मैले थोरै लेन्थ पनि नुहाउँदाखेरि हुन्छ नि थोरै काटिदिएको थिएँ यति। ल अब आज मेरो के भन्ने होला ल अफिसमा कलर लगाएको भन्न त केही भन्दैनन्, तर पनि अलिकति म जहाँ काम गर्छु नि त्यहाँ अलिक धेरै नक्कल झक्कल पारेको राम्रो लाग्दैन क्या, त्यो त्यस्तो ठाउँ हो नि त। तैपनि अब हामी छोरी मान्छे त कहाँ सकिन्छ है नक्कल नपारिकन। ल साथीहरू यो भ्लग चाहिँ यहीँनिर सकिन्छ अब। अनि मेरो भ्लग कस्तो लाग्यो साथीहरू भनिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है। हजुरहरूको एक लाइकले मलाई यति हौसला मिल्नेछ त्यो हजुरहरूले कल्पना पनि गर्न सक्नुहुन्न क्या। कस्तो छ के पुगेको छैन त्यो पनि भनिदिनु होला, किनभने हजुरले भनिदिनु भयो भने चाहिँ मलाई अझ त्यो अर्को पालि अझ राम्रो गरौँ, त्यो कुराहरूलाई मध्यनजर गरेर गर्नको लागि सजिलो हुन्छ। साथीहरू यतिखेरसम्म मेरो युट्युब च्यानल हेरेर सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।